हामी चाहिँ त्यो हुल्चोक गाउँबाट फर्किँदैछौँ। अब हामी रुन्चेत जानको लागि अहिले जाँदैछौँ रुन्चेत। अबको 2 घन्टा, 2.5 घन्टा, 3 घन्टामा चाहिँ हामी करिब करिब 3 घन्टामा चाहिँ हामी रुन्चेत गाउँ पुग्छौँ। हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाका सहसचिव मनकुमार थापा, यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाकै प्रचार प्रसार सचिव तिम्बा ग्याल्जेन दाई, अनि यसै गरी जिल्ला सभा गोर्खाका सदस्य सार्की घले। हामी चाहिँ आज सार्की घले दाईको घरमा गएर बास बस्ने र भोलि बिहानै उठेर केराउँ काशी गाउँ हुँदै यार्सासम्म जाने हाम्रो
यहाँबाट
रुट छ।
हामी नि आज 1 घन्टा हिँड्ने, भोलि 2 घन्टा पछि गर्दा गर्दा हाम्रो पनि फेरि 4 हप्ता दिनसम्म त यो त ढिलो हुन्छ नि।
पानी हुन्छ पछि चाहिँ।
बानी भयो।
पहिला 50-60 किलो बोकेर काम गर्नु समय हिँड्ने त्यति खालि के नभए त्यो बेलामा। अहिले जुत्ता लगाउने नछैन, जति पनि ल्याउने छोराहरूले घबराउने नपाउने।
हामी चाहिँ पटक पटक खोला तर्नु पर्ने भएकोले हामी खाली खुट्टामा हिँडिरहेछ।
लाउन लाउन हाम्रो
अब फेरि पनि एकछिनमा खोला तर्नुपर्ने, एउटा अलिकति ठुलो खोला चाहिँ हामी पार गरिसकेका छौँ। अब अझै यो लेकमा खोला तरेर
भन्यो भने अब
एकदम कठिन बाटो हिँड्दैछौँ आज।
बात गर्नुपर्छ।
भित्ता खोपेर, रड राखेर, रडमाथि ढुङ्गा बिछ्याएर
यो र
बनाएको बाटोमा हामी केही समय पछाडि चाहिँ हामी त्यो ठाउँ पुग्नेछौँ।
पछि अर्को झुल्का दुइटै झुल्का भएको छ।
भन्ने हो भने त्यसो हुँदैन।
यो मङ्गोल मुक्तिको अभियान 21औँ शताब्दी हिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो। यसको लागि हामीले सँगै यो आउँदै गरेको असोजको